जय मसीह। मेरो प्रियहरू, म विश्वास गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ र सकुशल हुनुहुन्छ भनेर। परमेश्वरको आशिष तपाईँहरूले उपभोग गर्दै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अनि आज म तपाईँहरूको लागि आशिषको प्रार्थना गरिदिनेछु, किनभने नयाँ साल सुरु भएको छ है। 2082 साल सकिएर 2083 साल सुरु भएको छ। अनि यो साल तपाईँको लागि एकदमै आशिषमय हुनुपर्छ। तपाईँको जीवनमा नबनेका कामहरू बन्नुपर्छ, नभएको थोकहरू अब हुनुपर्छ भनेर म तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु। अनि यो प्रार्थनालाई तपाईँले रिसिभ गर्नुहोस्, किनभने येशू ख्रीष्टले सबै दुःख, सबै कष्ट, सबै अभाव, सबै पाप, श्राप, गरिबी आफूमाथि लिएर आज तपाईँले एउटा आशिषको भागीदार बनाउनु भएको छ है। भजन सङ्ग्रहको पुस्तक 73 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि 26 पदमा परमप्रभु नै तपाईँको भाग हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ, अथवा परमप्रभु परमेश्वर नै हाम्रो भाग हुनुहुन्छ है। यस कारणले गर्दाखेरि अनि अय्यूबको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि अय्यूबको पुस्तकले के भन्छ भनेदेखि सुन र चाँदीहरूलाई तिमीहरूले केही पनि मोलको गनेनौ भनेदेखि आज म नै तिमीहरूको निम्ति सुन हुनेछु, म नै तिमीहरूको निम्ति चाँदी हुनेछु। वाह है, तिमीहरूको बहुमूल्य निजी धन म नै हो भनेर परमेश्वरले भन्नुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वरमा विश्वास गर्ने मानिस सबैभन्दा पहिलो कुरा त त्यो एकदमै परमेश्वरको अनुग्रह पाएको हुन्छ। अनि त्यो एकदमै खुसीको कुरा पनि हो र गर्वको कुरा पनि हो। यस कारणले गर्दाखेरि आउनुहोस्, मसँग तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ अनि म तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु। अनि यो प्रार्थनालाई तपाईँले ग्रहण गर्नुहोस्, यो प्रार्थनालाई तपाईँले विश्वास गर्नुहोस्, प्रार्थनालाई तपाईँले आफ्नो बनाउनुहोस् है। आउनुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यति बेला म तपाईँको नाउँमा प्रार्थना गर्दछु। मलाई जति पनि तपाईँको प्रियजन छोराछोरीले सुनिराख्नु भएको छ प्रभु, उहाँहरूको जीवनमा तपाईँ हुनुहुन्छ म विश्वास गर्दछु र विशेष म प्रार्थना गर्दछु उहाँहरूको जीवनमा तपाईँको हात, तपाईँको हस्तक्षेप, तपाईँको अनुग्रह, तपाईँको निगाह प्रशस्त मात्रामा म बोल्दछु। यीशुको नाममा गन्तीको पुस्तक 6 अध्यायको 24, 25 र 26 मा तपाईँले जस्तो प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा आज तपाईँको छोरा र तपाईँको छोरीहरूमा म बोल्दछु। यीशुको नाममा तपाईँको मुहार, तपाईँको चेहरा, तपाईँको सुरक्षा, तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको शान्ति तपाईँको प्रिय छोराछोरीको जीवनमा म प्रशस्तै मात्रामा बोल्दछु। प्रभु धन्यवाद। जहाँ गए पनि तपाईँको शान्तिले चारैतिरबाट घेरेको घोषणा गर्दछु। तपाईँको अनुग्रह म प्रशस्तै मात्रामा बोल्दछु, किनभने प्रभु तपाईँले भन्नुभएको छ सपन्याको पुस्तक 3 अध्यायको 17 पदमा परमप्रभु तेरा परमेश्वर म तँसँग रहनेछु तपाईँले भन्नुभएको छ। यस तपाईँ परमप्रभु परमेश्वर हरेक तपाईँको जन तपाईँको सन्तानसँग रहनुभएको होस् म प्रार्थना गर्दछु यीशुको नाउँमा। तपाईँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ अनि तपाईँको सुरक्षाको हातले चारैतिरबाट घेर्नुभएको होस्। जसरी कुखुराको माउले आफ्नो चल्लालाई आफ्नो पकेटभित्र राख्दछ, त्यसरी आफ्नो सन्तानलाई आफ्नो बाहुलीभित्र राख्नुभएको छ भनेर म प्रार्थना गर्दछु यीशुको नाममा। तपाईँको शान्तिले चारैतिरबाट घेर्नुभएको, तपाईँको आनन्द आफ्नो छोराछोरीमा पूर्ण रूपमा भरिपूर्ण भएको म विश्वास र घोषणा गर्दछु। जसै दाउद राजाले भन्नुहुन्छ, म तपाईँको उपस्थितिमा आनन्दले गदगद हुन्छु भनेर भजनसङ्ग्रह 16:11 पदमा तपाईँले भन्नुभएको छ। अनि त्यसरी नै पिता म प्रार्थना गर्दछु तपाईँको सन्तान, तपाईँको छोरा, तपाईँको छोरीहरू जतिले प्रार्थना सुन्दै हुनुहुन्छ अनि हरेकको लागि म यति बेला प्रार्थना गर्दछु कि तपाईँको शान्तिले, तपाईँको आनन्दले प्रभु आफ्नो सन्तानको हृदयमा राज्य गर्नुभएको होस्। कलासीको पुस्तक 3 अध्यायको 15 पदमा तपाईँले भन्नुभएको छ, हरेकको हृदयमा ख्रीष्ट येशूको शान्तिले राज्य गरोस्। यीशुको नाममा तपाईँको शान्ति, तपाईँको सालो म प्रशस्त मात्रामा बोल्दछु। बितेका दिनहरूमा केही चिन्ता, केही समस्या भयो होलान्, तर ती सबै कुरालाई म रद्द गर्दछु र यो आउने नयाँ सालमा पुरा सुखमा, पुरा शान्तिमा दिनहरू बित्नेछ, महिनाहरू बित्नेछ, यो साल बित्नेछ यीशुको नाममा। व्यवस्थाको पुस्तक 11 अध्यायको 12 पदमा तपाईँले भन्नुभएको छ, सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभुले नै रेखदेख गर्नुहुनेछ, तपाईँको नजर सदा रहिरहनेछ तपाईँले भन्नुभएको छ। म प्रार्थना गर्दछु यो सालको सुरुदेखि सालको अन्तसम्म नै आफ्नो प्रियजन छोराछोरीको जीवनमा तपाईँको नजर रहिरहेको होस्।
पिता, तपाईँको अनुग्रह, तपाईँको हात, तपाईँको साथ सदा रहिरहोस्। यीशुको नाममा म प्रार्थना गर्दछु। प्रभु, म प्रार्थना गर्दछु आफ्नो सन्तानको जीवनमा तपाईँको आशिष र अनुग्रह बोल्दछु, किन तपाईँले भन्नुभएको छ म तँलाई सुखचैनको पानी छेउमा डोर्याउँछु भनेर। भजनसङ्ग्रह 23:2 पदमा भन्नुभएको छ, शान्त पानीको छेउतर्फ म तँलाई डोर्याउनेछु, सुखचैनतिर म तँलाई डोर्याउँछु भनिकन तपाईँले भन्नुभएको छ। शत्रुको सामुन्ने भोज तयार गर्ने परमेश्वर, तपाईँले आफ्नो सन्तान, तपाईँले आफ्नो छोराछोरीको जीवनमा तपाईँले भोजहरू तयार गर्नुहोस्। प्रभु, शान्त पानीको छेउमा सुखचैनतर्फ तपाईँले डोर्याउनु भएको छ। तपाईँ आफै नै एउटा असल गोठालो भएर प्रभु यी प्रिय जन छोराछोरीको लागि तपाईँले सुरक्षा, शान्ति, अनुग्रह गर्नुभएको छ भनेर म प्रार्थना गर्दछु येशूको नाममा। कि प्रभु तपाईँले भन्नुभएको छ करुणा र भलाइ सदा तेरो पछि लाग्नेछ। यी छोराछोरीको जीवनमा तपाईँको करुणा, तपाईँको कृपा, तपाईँको भलाइ सदा सर्वदासम्म पछि पछि लागोस् भनिकन म प्रार्थना गर्दछु यीशुको नाउँमा। प्रभु धन्यवाद, तपाईँको छोराछोरीहरू तपाईँलाई खोज्ने व्यक्ति बन्न सकुन्, तपाईँको उपस्थितिलाई रुचाउने व्यक्ति बन्न सकुन्, तपाईँलाई महिमा गर्ने व्यक्ति बन्न सकुन् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईँको छोराछोरीले तपाईँसँगको सम्बन्धमा घनिष्ठ बन्न सकुन्। कि तपाईँले भन्नुभएको छ म चाहिँ एउटा रुख जस्तै हो, म चाहिँ एउटा दागको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो, तिमीहरू ममा रहो, म तिमीहरूमा रहन्छु भनेर तपाईँले भन्नुभएको छ। अनि त्यसरी नै आफ्नो प्रिय छोराछोरीको सम्बन्ध तपाईँसँग एउटा रुख र हाँगाको जस्तै सम्बन्ध घनिष्ठ हुन सकोस् भनिकन म प्रार्थना गर्दछु। जसै अयुबले भन्नुभएको छ, अयुबको पुस्तक 29:4 पदमा परमप्रभुको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। अनि त्यसरी नै प्रभु यी प्रियजन छोराछोरीहरू सधैँ तपाईँको उपस्थितिमा रहिरहन सकुन्, सधैँ तपाईँसँग घनिष्ठ भइरहन सकुन्, सधैँ तपाईँको उपस्थितिमा रहिरहन सकुन्, तपाईँको भवनमा, तपाईँसँगको अङ्गालोमा, तपाईँको उपस्थितिमा, तपाईँको आनन्दमा सधैँ रमाउन सकुन् भनिकन प्रार्थना गर्दछु। प्रभु धन्यवाद, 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 किनभने तपाईँ आशिषको स्रोत हुनुहुन्छ। बुद्धि, शक्ति, क्षमता, सामर्थ्यको मूल तपाईँ नै हुनुहुन्छ। सारा ज्ञान बुद्धिको स्रोत र भण्डार तपाईँ नै हुनुहुन्छ। प्रभु येशूको नाममा प्रार्थना गर्दछु। कलासीको पुस्तक 2:3 पदमा तपाईँले भन्नुभएको छ सारा बुद्धि तपाईँमा लुकेको छ, तपाईँमा छिपेको छ। म प्रार्थना गर्दछु यीशुको नाममा तपाईँको छोराछोरीको जीवनमा ज्ञान बुद्धि भरियोस् भनेर म प्रार्थना गर्दछु। किनभने बुद्धिको दाहिने हातमा प्रशस्त धन हुन्छ, देब्रे हातमा दीर्घायु हुन्छ तपाईँले भन्नुभएको छ। प्रभु आफ्नो प्रिय छोराछोरीको लागि म यति बेला प्रार्थना गर्दछु, तपाईँले प्रशस्त मात्रामा बुद्धि दिनुभएको होस्, बुद्धिले भर्नुभएको छ भनेर प्रार्थना गर्छु। याकूब 1:5 पदमा तपाईँले भन्नुभएको छ, कसैले बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने पितासँग त्यसले मागोस् र त्यसले त्यो दिनेछ भनेर तपाईँले भन्नुभएको छ। म प्रार्थना गर्दछु प्रभु प्रशस्त ज्ञान, प्रशस्त बुद्धि तपाईँले दिनुभएको होस् आफ्नो छोराछोरीको जीवनमा। म बुद्धि बोल्दछु, म ज्ञान बोल्दछु। किन तपाईँले भन्नुभएको छ जसले मलाई प्रेम गर्छ म त्यसलाई धन दौलतले भरिपूर्ण पार्छु। बुद्धिलाई प्रेम गर्नेलाई तपाईँले प्रशस्त आशिष दिन्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँले आशिष दिनुहुन्छ अनि दुःख त्यसमा थप्नुहुन्न। पिता म प्रार्थना गर्दछु तपाईँको आशिषको झरी, अनुग्रहको झरी प्रिय छोराछोरीको जीवनमा यो सालमा बर्सियोस् भनेर म प्रार्थना गर्दछु। यीशुको नाममा कुनै पनि बिमारी लाग्ने छैन, कुनै पनि अनिष्ट हुने छैन। भजनसङ्ग्रह 91 अध्यायको 7, 8 र 10 पद अनुसार प्रशस्तै सुरक्षा हुनेछ यीशुको नाममा। कुनै पनि अनिष्ट हुने छैन, घरको नजिक कुनै विपत्ति आउने छैन, जीवनमा, शरीरमा, प्राणमा कुनै विपत्ति आउने छैन यीशुको नाममा प्रार्थना गर्दछु। चिन्ता र फिक्री, बोझ र बन्धनहरू सबै खुट्टा मुनि भएको म घोषणा गर्दछु र ख्रीष्ट येशू तपाईँको शान्तिले राज्य गरेको घोषणा गर्दछु। यशायाहको पुस्तक 26:3 तपाईँले भन्नुभएको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई म पुरा शान्तिमा राख्छु भनेको तपाईँले भन्नुभएको छ। यीशुको नाममा तपाईँमा अडिएका मनहरूलाई तपाईँले प्रशस्त मात्रामा शान्तिले भर्नुभएको होस्, प्रशस्त मात्रामा अर्घ्यताले भर्नुभएको होस्। यर्मियाको पुस्तक 33:6 पदमा तपाईँले भन्नुभएको छ, म मेरो प्रजालाई सुख, शान्ति, सुरक्षा र अर्घ्यता उपभोग गर्न दिनेछु। प्रभु आफ्नो छोराछोरीलाई तपाईँले सुख, शान्ति, अर्घ्यता प्रशस्त मात्रामा उपभोग गर्न दिनुभएको छ भनेर म प्रार्थना गर्दछु। हबक्कुकको पुस्तक 1 अध्यायको 5 पद अनुसार विश्वास गर्नै नसक्ने खालको आशिषले आफ्नो सन्तानलाई भर्नुभएको छ भनेर म प्रार्थना गर्दछु। एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा मागेको, सोचेको र चिताएको भन्दा बढ्ता गरी म दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। आफ्ना प्रिय जनहरूको लागि बढ्ता गरिकन दिनुभएको छ। चारैतिरको क्षेत्रमा वृद्धि, उन्नति, समृद्धि र फलिफाप तपाईँबाट होस् भनिकन म प्रार्थना गर्दछु यीशुको नाममा। फाइनेन्सियल क्षेत्रमा प्रार्थना गर्दछु, गरिबीका आत्मालाई म रद्द गर्दछु यीशुको नाममा। ऋणका आत्मालाई रद्द गर्दछु यीशुको नाममा। ऋणका आत्माहरूलाई जलाउँछु पवित्र आत्माको आगोले यीशुको नाममा। ऋणहरू आउट, गरिबीहरू आउट यीशुको नाममा। तपाईँले बोक्नु भएको छ ऋण, गरिबीहरू तपाईँले क्रुसमा खुल्लम खुल्ला काटी ठोकिन रद्द गर्नुभएको छ। अब धन, मान र सम्मान प्रशस्त तपाईँको सन्तानहरूको जीवनमा म बोल्दछु। प्रभु धन्यवाद, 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 धन्यवाद प्रभु। तपाईँ साँच्चीकै भलो परमेश्वर हुनुहुन्छ, आफ्नो सन्तानको भलाइ चाहने परमेश्वर, कृपा चाहने परमेश्वर, करुणाले भर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। म प्रार्थना गर्दछु हरेकको शरीरमा सुस्वास्थ्य बोल्दछु, हरेकको शरीरमा सुरक्षा बोल्दछु, हरेकको प्राणमा प्रभु तपाईँको बुद्धि र ज्ञान बोल्दछु यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। प्रभु केही कुरोको अभाव हुनेछैन, सबै कुरा प्रशस्त हुनेछ, सबै कुरा प्रशस्त हुनेछ। किन तपाईँले भन्नुभएको छ तिमी चाहिँ मेरो आँखाको नानी हो भनेर भन्नुभएको छ, तिमी चाहिँ मेरो पवित्र आत्माको मन्दिर हो भनेर भन्नुभएको छ। प्रभु पवित्र आत्माको मन्दिरलाई तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले अनुग्रह गर्नुहुन्छ। हरेक जन, हरेक छोरा, हरेक छोरी, हरेकको जीवनमा प्रभु तपाईँको अनुग्रह र आशिष बोल्दछु। किनभने हरेकको नाउँ काटी बोलाउने परमेश्वर, हरेकको नाउँलाई आफ्नो हत्केलामा लेख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। स्वर्गदूतको सुरक्षाको घेरा बोल्दछु यीशुको नाममा। अनि जीवनमा आउने त्यस्ता बाधा अवरोध अनि त्यस्ता चिन्ता फिक्रीहरूलाई सब जलाउँछु पवित्र आत्माको आगोले। रोग र बिमारीहरूलाई जलाउँछ यीशुको नाममा। औ प्रभु, अनि यो 2082 सालमा नभएका कामहरू अनि यो 2083 सालमा भएको छ। बन्द ढोकाहरू खुलिजाऊ यीशुको नाममा, आशिषको ढोकाहरू खुलिजाऊ यीशुको नाममा। जहाँ कि आशा छैन, अब आशा पलाएको घोषणा गर्दछु, अब आशा सुरु भएको घोषणा गर्दछु यीशुको नाममा। असम्भव कुराहरू सम्भवमा परिणत भएको घोषणा गर्दछु। रुखो जीवनहरू अब प्रशस्ततामा परिवर्तन भएको घोषणा गर्दछु यीशुको नाममा। अभावपूर्ण जीवनहरू अब प्रशस्ततामा परिणत भएको घोषणा गर्दछु। किनभने तपाईँले भन्नुभएको छ यूहन्ना 10:10 चोर चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त आएँ जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन। यस आफ्ना छोराछोरीको जीवनमा तपाईँको प्रशस्तै आशिष बोल्दछु, प्रशस्तै अनुग्रह बोल्दछु यीशुको नाममा। जाति जातिको धन छोराछोरीको जीवनमा आओस् यीशुको नाममा। स्वर्गीय ज्ञान र बुद्धि यो छोराछोरीको जीवनमा आओस् भनेर म प्रार्थना गर्दछु। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा र भलाइको लागि म तपाईँलाई उचाल्छु र तपाईँलाई धन्यवाद दिन्छु। जति क्षेत्रमा प्रभु तपाईँले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, सबै क्षेत्रमा तपाईँको आशिष बोल्दछु। आत्मा अझै बलियो हुनका निम्ति, आत्मामा मोटा हुनका निम्ति छोराछोरीलाई तपाईँले सहायता गर्नुभएको होस्। आत्मामा, विश्वासमा, कदमा, ज्ञानमा, बुद्धिमा वृद्धि हुन तपाईँले सहायता गर्नुहोस्। हरेक क्षेत्रमा एउटा महिमादेखि अर्को महिमामा उक्लनका निम्ति तपाईँले सहायता गर्नुभएको होस्। सोचहरू नयाँ बनाउँदै, सोचहरूलाई ठुलो बनाउँदै अगाडि बढ्नका निम्ति तपाईँले सहायता गर्नुभएको होस्। हिम्मत र साहस तपाईँले दिनुभएको होस्। प्रभु तपाईँको बल र शक्तिले भरोस्। किन तपाईँले भन्नुभएको छ कमजोरीलाई बल दिने परमेश्वर म नै हो भनेर भन्नुभएको छ। थकितहरूको शक्ति तपाईँ हुनुहुन्छ, कमजोरीहरूको बल तपाईँ हुनुहुन्छ, निराशामा भएकाहरूको शान्ति तपाईँ हुनुहुन्छ यीशुको नाममा। किनभने हरेकको निर्बलता, हरेकको दुःख, कष्ट, बिमार तपाईँले बोक्नुभएको छ। सुस्वास्थ्य, सुरक्षा, अर्घ्यता तपाईँले परिपूर्ण रूपमा तपाईँले पठाउनु भएको छ। रिलिज गर्छु हरेकको जीवनमा। बढिजाऊ शान्ति, बढिजाऊ आशिष, बढिजाऊ अनुग्रह यीशुको नाममा। प्रभु हिँड्दै गर्दा, बस्दै गर्दा यीशु तपाईँको हात, साथ, सपोर्ट सदा रहिरहोस् आफ्नो छोराछोरीको जीवनमा। 2083 साल एकदमै बेस्ट हुनेछ, एकदमै आशिषले भरिपूर्ण भएको जीवन हुनेछ यीशुको नाममा। आउने हरेक चुनौतीहरूदेखि विजय तपाईँले दिनुभएको घोषणा गर्दछु। सी टुप्पो र फलवन्त भएर जीवन जिउनलाई तपाईँले सहायता गर्नुभएको छ यीशुको नाममा। प्रभु धन्यवाद, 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 धन्यवाद।
तपाईँको वचनका प्रतिज्ञाहरू जे जति छन् सबै पुरा भएको घोषणा गर्दछु यीशुको नाममा। आँखाले नदेखेका, कानले नसुनेका, मनमा सङ्कल्प नगरेका थोकहरू प्रभु आफ्ना सन्तानको जीवनमा भरिपूर्ण होस् भनेर म प्रार्थना गर्छु यीशुको नाममा। अभावहरू पुरा भएको घोषणा गर्दछु। प्रभु तपाईँले सहायता गर्नुभएको छ। जीवन एकदमै माथिल्लो लेभलमा, माथिल्लो खुड्किलामा पार गरेको घोषणा गर्दछु। वारीदेखि पारी गएको घोषणा गर्दछु। जसरी इजरायलीहरू यर्दन नदी तरेर उनीहरू पारी कनान देशमा गए, त्यसरी नै आज एउटा उजाड भूमिदेखि लिएर प्रभु एउटा प्रशस्तताको स्थानमा, प्रशस्तताको ठाउँमा, प्रशस्तताको ऋतुमा जानलाई म प्रार्थना गर्छु। हरेकको जीवन प्रभु एकदम स्वतन्त्र रूपमा जिउनका निम्ति तपाईँले सहायता गर्नुभएको छ। यही मेरो प्रार्थना छ। प्रभु धन्यवाद, अनुग्रह गर्नु सबैको जीवनमा तपाईँको शान्ति, सुस्वास्थ्य, सुरक्षा, अरोग्यता म प्रशस्त मात्रामा बोल्छु। प्राण, आत्मा, शरीर प्रशस्त मात्रामा प्रभु आशिषित भएको घोषणा गर्दछु। र प्रभु आफ्ना छोराछोरीको हरेक अङ्ग प्रत्यङ्गले तपाईँको महिमा गर्न सक्नुभएको होस्, यो पनि म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। प्राण, आत्मा र शरीरमा चाहिने सबै कुरामा तपाईँको भलाइ, तपाईँको छुवाई, तपाईँको अनुग्रह, तपाईँको हस्तक्षेप रहोस्। जहाँ गए पनि, जे गरे पनि, जहाँ हात लगाए पनि त्यहाँ आशिष, त्यहाँ उन्नति, त्यहाँ सफलता म प्रशस्तै बोल्छु। सबै धन्यवाद, महिमा तपाईँलाई दिँदै आशिष र अनुग्रह चाहन्छु र आफ्ना प्रिय छोराछोरीको जीवनमा भरिपूर्ण आशिष र अनुग्रह, ज्ञान र बुद्धि, सुस्वास्थ्य, सुरक्षा, अरोग्यता बोल्दै अनुग्रह चाहन्छु येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै प्रियहरू, आज मैले तपाईँको निम्ति प्रार्थना गरेको छु। अनि विशेष हाम्रो भाग भनेको चाहिँ तीनवटा भाग हो, प्राणात्मा, शरीर अनि यो क्षेत्रमा उन्नति र आशिष बोलेको छु। अनि यो तपाईँको जीवनमा पुरा हुन्छ है। अनि यो सबै प्रार्थनालाई तपाईँले विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, रिसिभ गर्नुहोस्, आफ्नो बनाउनुहोस् अनि आफूले एकदम घोषणा गर्नुहोस्, यो साल चाहिँ उस्तै हुने छैन, यो साल चाहिँ एकदमै परिवर्तन हुनेछ। मेरो जीवन उस्तै हुने छैन, मेरो जीवन परिवर्तन हुनेछ। अनि मेरो अवस्थाहरू परिवर्तन हुनेछ, मेरो सोच परिवर्तन हुनेछ, मेरो फाइनेन्सियल क्षेत्र, मेरो हरेक कुराहरू चाहिँ परिवर्तन हुनेछ भनेर तपाईँले विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्, आशिषित जीवन जिउँदै अगाडि बढ्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।